रिया खड्का भनेको त अहिले भर्खरको बच्ची पनि हुन् होइन, मैले भान्जी पनि भन्छु, नौटङ्की क्या। यो दोहोरी भइरहेछ कि दोहोरी भनेको त गाएर नै सर्लक्क कथा बुझ्ने कुरा हो होइन। यो कहिले हेलमेट लगाएको भनेको छ, कहिले चाहिँ दुला बनाएको छ, कहिले यसको ढाड बाङ्गो छ, यसको कान ठाडो छ है। संस्थामा आबद्ध हुने कलाकारले आफै सबैभन्दा पहिला त आफै सचिनुपर्ने जरुरत लाग्छ मलाई। पोखरीमा चाहिँ माछा मात्रै पनि हुँदैनन्, भ्यागुता होलान्। आफ्नो अभिव्यक्ति हो, उहाँले मैले के गरेँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो होइन। पशुपति दाईले के गरे, राजु परियारले के गरे, अब भने पुरुषोत्तम दाईको पालामा, अमर बिरै दाईको पालामा डोको र नाम्लोको गीत हुन्थ्यो। कुन तरिकाले हेरेको छ यो क्षेत्र होइन, उनी भविष्यकालमा कसरी चाहिँ कलाकार बन्छु भन्ने सोच छ भन्ने कुरा हो। अब कसले कसको स्ट्याटस कसरी लेखाएको छ चाहिँ मैले एक अर्काको वकालत किन गराइदिने होइन। दोहोरी भनेको त एउटा पात्र, दोहोरी भने त दोहोरो कुरा हो के, दोहोरी जसरी गाए नै हुन्छ भन्ने खालको चाहिँ मानसिकता लिनुभयो कतिले होइन। तर वास्तवमा त्यो होइन, दोहोरीको बेग्लै खालको एउटा चाहिँ महत्त्वपूर्ण विषय छ। आलुको भात कहिले पनि हुँदैन क्या, आलुको तरकारी हुनसक्छ, अचार हुनसक्छ होइन, आलुको भात हुँदैन। ऱ्याप भनेको त कसरी बुझ्नु भएको छ? ऱ्याप आमाको सिङ्गो स्वरूप बिगार्दाखेरि त हामीलाई पक्कै दुःख लाग्छ। मैले स्ट्याटस पनि लेखेको थिएँ होइन। अब बहिनीको कुरालाई साँच्चै भन्नुपर्दा चाहिँ दोहोरीको पहिचान के हो, दोहोरी वास्तवमा के हो, अनि दोहोरी गीतको चाहिँ मर्म के हुनुपर्थ्यो। भाइरल आउने बित्तिकै चाहिँ स्वर नभए पनि शब्दले शब्द सिकाएर गीत गाउन लाउने, स्वर न ताल, यो अनेक थरी यो एकदम विकृति छ यो चाहिँ। अनि अग्रज पनि अग्रज जस्तो हुनु पर्यो र छोराछोरी पनि छोराछोरी जस्तो हुनु पर्यो। अब यो चाहिँ व्यवसाय तरिका गयो क्या, साङ्गीतिक क्षेत्र व्यवसाय तरिकाले गइसक्यो। बालचन्द्र भन्दा पनि धेरै छाडा गाउनेहरू यहाँ दर्शक श्रोताले देख्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ। म त अझ यो विषयमा के भन्छु भने अझ यो ऱ्यापको विषयमा होइन, हाम्रो नेपाली कल्चरमा चाहिँ त्यो गाली गलौज गरेका त्यो नेगेटिभ खालको चाहिँ पस्दैन। तर कलेजी छेउ खायो मायाको दोधारे कुराले, कि तिम्रै हो भन कि दिन्न भो भन, मायाको लाली जो बन दिनलाई नगर दो मन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सरोज दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद बहिनीलाई र सम्पूर्ण मिडियाका भाइहरू साथीहरू सम्पूर्णलाई।
ओके, अहिले पछिल्लो समय लामो समय भयो, केही समय अगाडि एउटा गीत आएको थियो, त्योभन्दा पश्चात चाहिँ एकदमै धेरै ग्याप रह्यो। खासमा के थियो कारण यति धेरै ग्याप गर्नुको? यति राम्रो सिर्जना गर्ने व्यक्तित्व तपाईँ, यति राम्रो स्वर भएको गायक, तर एकदमै ग्यापिङमा गीतहरू आउन थाल्यो।
यो कि तिम्रै हो भन पछाडि चाहिँ म ग्याबै भएको हो। मैले पहिला पनि मिडियामा बहिनीसँग पनि कुरा गरेको थिएँ र धेरैको गुनासो पनि हो यो कुरा चाहिँ, किनभने सरोज जस्तो व्यक्ति किन चाहिँ गुमगाम भन्ने कुरा थियो। त्यो मेरो आफ्नो हेल्थको एउटा प्रब्लमको कारणले गर्दाखेरि म थोरै अलि पछाडि नै थिएँ। यति नै भन्न चाहन्छु यो विषयमा चाहिँ।
केही समय अगाडि मात्रै एउटा गीत बजारमा आएको थियो, जुन गीतमा स्वर र शब्द हजुरकै थियो जस्तो लाग्छ होइन?
शब्द सङ्गीत अहिले तिजको पनि गर्दैछु, धेरै नै आउने क्रम छ।
शब्द सङ्गीतै थियो। हजुर,
अब फेरि गीत सङ्गीतमै फर्केको छु भन्न चाहन्छु।
ओके। यति लामो समयदेखि गीत सङ्गीतमै हुनुहुन्छ तपाईँ, तर अहिले पछिल्लो समय नयाँ पुस्ताहरूले दोहोरीमा छाडापन भित्र्याइयो भनेर एकदमै धेरै वाद विवाद पनि भइरहेको छ। कतिको निहाल्नु भएको छ पछिल्लो समयका अपडेटहरूमा?
यही कुरालाई वास्तवमा भन्नुपर्दाखेरि नेपालमा लाइभ दोहोरी स्टार्ट गर्ने झलक सर, म लगायत यो आलापको टिमले चाहिँ हो। र मैले बिचमा अब नयाँ भाइ बहिनीलाई भन्दा पनि त्यो नयाँ भाइ बहिनीलाई चाहिँ ह्यान्डलिङ गर्ने एउटा गाडी भन्दा पनि गाडी चलाउने ड्राइभरलाई चाहिँ दोष दिन्छु म होइन। किनभने नयाँ भाइ बहिनीहरूले त जसलाई जे सिकाए पनि त्यो गर्न सक्छन् होइन। एउटा ताते ताते गर्ने बच्चाले आमाको छातीमा टेक्न पनि सक्छ होइन। अनि तर त्यो ताते ताते गरिसके पछाडि होइन, उसले भुइँमा हिँड्न थालिसके पछाडि चाहिँ आमाको छातीमा कुल्चिनु चाहिँ अपराध हो। र त्यो बच्चालाई कहाँ हिँडाउने र ती नयाँ पिँढीलाई चाहिँ कुन बाटो हिँडाउने भन्ने चाहिँ अग्रजहरूकै चाहिँ गल्ती देख्छु मैले यसमा चाहिँ। मैले नयाँ पिँढीको भाइ बहिनीलाई त जे सिकायो त्यही सिक्ने हो भन्न चाहन्छु।
हजुर, ओके। जस्तो धेरैले भनिराख्नु भएको छ नि त, जस्तो अहिले पनि हामीले शब्दहरू सुन्ने हो भने पहिला जति बेला तपाईँहरूले एउटा सकारात्मक खालको ट्रेन्ड बसाउनु भएको थियो, त्यो ट्रेन्डमा रहेर चाहिँ अहिले पछिल्लो समयका गायक गायिकाहरूले गीतहरू नगाइएको र एकदमै धेरै उत्तौला डबल अर्थ लाग्ने शब्दहरू चाहिँ गाइने, भ्युजको लागि अलिकति पैसाको लागि चाहिँ गाउने गरेको प्रविधि देख्दै गर्दाखेरि चाहिँ।
कतिको नमजा लाग्दो रहेछ? तपाईँहरूले हो नि त एकताका त दोहोरी क्षेत्र मजाले धान्नु भएको होइन?
अब यस्तो त्यो त पक्कै पनि हो, एउटा आमाको सिङ्गो स्वरूप बिगार्दाखेरि त हामीलाई पक्कै दुःख लाग्छ। मैले स्ट्याटस पनि लेखेको थिएँ होइन। अब बहिनीको कुरालाई साँच्चै भन्नुपर्दा चाहिँ दोहोरीलाई बिचमा ऱ्याप बनाउनु होइन, अनि दोहोरीलाई एउटा चाहिँ धमिल्याउन खोज्नु त्यो चाहिँ एउटा ठुलो अपराध हो। अब मैले व्यक्तिलाई तोकेर भन्दा पनि विशेष गरी यो पछिल्लो पिरियडमा चाहिँ यो युट्युबबाट अलिकति केही रकम आउने एउटा चाहिँ चलन भइसके पछाडि चाहिँ दोहोरी जसरी गाए नि हुन्छ भन्ने खालको चाहिँ मानसिकता लिनुभयो कतिले होइन। तर वास्तवमा त्यो होइन, दोहोरीको बेग्लै खालको एउटा चाहिँ महत्त्वपूर्ण विषय छ। एउटा अल्लो गाउँबाट पल्लो गाउँमा माया प्रेमका कुरा पहिला चाहिँ भन्न नसक्दाखेरि त्यो माया प्रेमका कुराहरू दर्शिने हुन् होइन। एउटा चाहिँ खेतालाको चाहिँ कथा बोल्ने हो होइन, भरियाको व्यथा बोक्ने हो, हरेकका दुःखका पीडाहरू पोख्ने दोहोरी, माया प्रेमका कुराहरू पनि त्यसमा जोडिए। माया
तर दाइ जस्तो अहिले जुन जुन व्यक्तित्वहरूलाई तोकेर लोकदोहोरी प्रतिष्ठानले पत्र काटिराख्नु भएको छ, ती गायक गायिकाहरूले चाहिँ एकोहोरो रूपमा स्ट्याटसहरू पेलिरहेका छन्, एकदमै अग्रज व्यक्तित्वहरूलाई पनि रेस्पेक्ट नगरेको तरिकाले चाहिँ एकोहोरो रूपमा स्ट्याटस लेख्दै गर्दाखेरि चाहिँ अग्रजहरूलाई गर्ने सम्मान अहिलेको अनुजहरूले यही हो त भन्ने पनि त प्रश्न उठ्न सक्ला नि होइन?
होइन, त्यो त पक्कै पनि एउटा पहिला कुरा फेरि अब कुन चाहिँ अग्रजलाई स्ट्याटस लेख्नु भएको छ त्यो चाहिँ म जान्दिनँ होइन। अग्रजहरू पनि अग्रज नमस्कार गरेर मात्रै अग्रज हुने पनि होइन। अग्रज हुनको लागि त एउटा टिचर हुनको लागि त एउटा कुन विषयमा हो त्यो विषयमा चाहिँ पोख्तै हुन जरुरत छ होइन। अग्रज भनेर उमेर मात्रै ढल्केर दुई चारवटा गीत गाउँदैमा अग्रज मान्ने हाम्रो चलन छ होइन। तर अग्रज आदरणीय अग्रज व्यक्तित्वहरू जुन यो दोहोरी क्षेत्रलाई यहाँ चाहिँ ल्याउनु भयो उहाँहरूप्रति त मेरो हृदयदेखिबाट म नमन गर्न चाहन्छु। तर के भने अग्रज पनि अग्रज जस्तो हुनु पर्यो र छोराछोरी पनि छोराछोरी जस्तो हुनु पर्यो। अब यो चाहिँ व्यवसाय तरिका गयो क्या, साङ्गीतिक क्षेत्र व्यवसाय तरिकाले गइसके पछाडि चाहिँ सबै कुरा लथालिङ्गमा हुँदै गएको चाहिँ देख्छु मैले। अब कसले के कति स्ट्याटस लेखेको छ त्यो त आफ्नो बुद्धि र विवेक उसको कति छ त्यसले नै त्यसैमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
प्रतिष्ठानको एक्सन चाहिँ कस्तो लागेको छ तपाईँलाई पछिल्लो समय जब महिला अध्यक्षको रूपमा हामीले रिता थापा दिदीलाई पायौँ, त्यस पश्चात उहाँका कामहरू हामीले धमाधम हेरिरहेका छौँ, जुन गर्न योग्य कामहरू उहाँले पछिल्लो समय गरिराख्नु भएको छ। कतिपय अवस्थामा चित्त बुझ्दो काम हुँदैन होला, कतिपय अवस्थामा हामीले देख्दाखेरि चाहिँ एकदमै सकारात्मक काम गर्दै गर्दाखेरि तपाईँले व्यक्तिगत रूपमा चाहिँ उहाँको कामको बयान गर्नुपर्दाखेरि प्रतिष्ठानले चाहिँ अहिले गरेको काममा चाहिँ कतिको तपाईँ एग्री हुनुहुन्छ?
अब यस्तो उहाँले सुरुवात गर्नुभएको छ, उहाँ सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्रै भर पर्ने कुरा हो। अहिले मैले उहाँको प्रशंसा गरौँला अथवा होइन भनौँला के भनौँला होइन, त्यो कुरा बेग्लै पाटोमा छ। तर उहाँले जुन चालेको कदम चाहिँ राम्रो छ, तर उहाँले अब यसलाई सफल बनाउनुहुन्छ कि हुँदैन त्यसमा चाहिँ भर पर्ने कुरा हो। उहाँले चालेको कदम प्रति चाहिँ म एकदमै आभारी छु होइन। साँच्चीकै
उहाँले केही समय अगाडि 6 महिनाको लागि बालचन्द्र बराललाई पनि बर्खास्त गराउनु भएको थियो लोकदोहोरी प्रतिष्ठानबाट। 6 महिनासम्म कुनै पनि कार्यक्रममा भाग लिन नपाउने गरी सिस्टममा के छ त्यही अनुसारको अपडेट गराउँदै गर्दाखेरि चाहिँ कतिपय गायक गायिकाहरूले चाहिँ विरोध पनि गर्नुभयो कि बालचन्द्र बराल मात्रै छैनन् नि त, छाडा गीत गाउने त अरू पनि छन्, जुन कुरा दर्शकहरूलाई मजाले क्लियरी रूपमा थाहा छ। दोहोरी दोहोरी जस्तो नबनाएर, संस्कारी नबनाएर एकदमै विकृति भित्राउने त बालचन्द्र बराल मात्रै होइनन्, अरू पनि छन् भनेर भन्दै गर्दाखेरि यो खालको एक्सन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, यो साँच्चीकै भन्नुपर्दा हुन त त्यो एउटा कुरा निकाल्नु ठिकै कुरा हो, बालचन्द्र मात्रै होइन। तर त्यहाँ चाहिँ के रहेछ भने मैले पनि यही कुरा चाहिँ निकालेको थिएँ, उहाँ संस्थाभित्र रहेर पनि चाहिँ यस्तो गरेको भन्ने हिसाबले चाहिँ 6 महिना चाहिँ उहाँलाई सस्पेन्ड गरेको हो भन्ने कुरा चाहिँ मैले सुन्नमा आएको थियो। तर मेरो पनि भनाइ त्यही हो, बालचन्द्र मात्रै होइन, बालचन्द्र भन्दा पनि धेरै छाडा गाउनेहरू यहाँ दर्शक श्रोताले देख्नु भएको छ, तपाईँहरूले देख्नु भएको छ। म त अझ यो विषयमा के भन्छु भने अझ यो ऱ्यापको विषयमा होइन, ऱ्यापको विषयमा चाहिँ आलुको भात कहिले पनि हुँदैन क्या। आलुको तरकारी हुनसक्छ, अचार हुनसक्छ होइन, आलुको भात हुँदैन। ऱ्याप भनेको त कसरी बुझ्नु भएको छ? ऱ्याप भनेको कुन देशबाट आएको र कसरी आएको? त्यो ऱ्यापले चाहिँ नेगेटिभ नेगेटिभ शब्द चाहिँ भनेर गाली गरेको भन्ने चाहिँ मैले सुनेको छु।
ऱ्याप जनराकै बेजत भएको छ नि त, ऱ्याप पनि त एउटा जनरा छ नि होइन?
जुन हो होइन मैले भन्न खोजेको हाम्रो नेपाली कल्चरमा चाहिँ त्यो गाली गलौज गरेका त्यो नेगेटिभ खालको चाहिँ पच्दैन, तर जुन हाम्रो नेपाली कल्चरमा पच्ने खालको ऱ्यापहरू पनि छ नि, त्यसको आफ्नो बेग्लै खालको महत्त्वपूर्ण छ। हरेक गीत सङ्गीतको आफ्नो विशेषता छ, तर दोहोरीमा आएर ऱ्याप मिसाउनु भनेको चाहिँ एकदम गलत कुरा हो यो। र अर्को कुरा चाहिँ यो भाइ बहिनीलाई कतिले त त्यो भाइ बहिनीलाई चाहिँ भनिरहेको देख्छु, तर त्यो भाइ बहिनीलाई भन्ने कुरा होइन, लगाउने व्यक्तिलाई चाहिँ हो यो कारबाही हुनुपर्ने। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनमा यो एकदम आदरणीय व्यक्तित्वहरूबाट नै चाहिँ यो काम सुरुवात भएको छ। ऱ्याप हुने अलिकति भाइरल आउने बित्तिकै चाहिँ स्वर नभए पनि शब्दले शब्द सिकाएर गीत गाउन लाउने, स्वर न ताल, यो अनेक थरी यो एकदम विकृति छ यो चाहिँ होइन। यो विषयमा चाहिँ अब रिता थापाज्यूले चालेको कदमले चाहिँ पक्कै पनि चाहिँ सफलता मिल्यो भने उहाँप्रति म एकदम स्यालुट गर्न चाहन्छु।
ओके, पछिल्लो समयका भाइ बहिनीहरू जसको नाम चाहिँ गीत भएको छ ती व्यक्तिहरू चाहिँ चर्चाकै लागि हुन् त दाइ, छाडा प्रविधि उहाँहरूले अँगाली राख्नु भएको, जस्तो तपाईँले भन्नुभयो जो व्यक्तिले लगाउनु भएको छ तिनीहरू दोषी हो भनेर भन्दै गर्दाखेरि अभियसली तिनीहरू दोषी नै हुन्। जो जो व्यक्तिले नयाँ पुस्ताहरूलाई चाहिँ त्यस्ता खालका काममा चाहिँ अझै हौसला दिएर गीत गाउनलाई प्रोत्साहन गरिराख्नु भएको छ ती व्यक्तिहरू दोषी त हुन्, तर पनि त नयाँ पुस्ताले पनि त योभन्दा अगाडिको अग्रजहरूले के गर्नुभएको छ भन्ने कुरालाई फलो त गर्नुपर्ने हो नि त। हेर्नुहोस् त, हामी त छाडा गीत गाउने त सरसर्ती अहिले नामै पनि लिन सक्छौँ, छाडा ड्रेस लगाएर बसिराख्नु भएको छ, उत्ताउला डान्स गर्छन् स्टेजमा, लोकदोरी भनेर भन्छौँ हामी, दोहोरी प्रतिष्ठानमा आबद्ध छौँ भनेर भन्छौँ, तर कुनै पनि नाइट क्लबमा नाच्ने डान्सभन्दा कम हुँदैनन् दोहोरी साँझहरूमा। कतिको निहाल्नु भएको छ?
पक्कै पनि यो त पहिला अब हाम्रो पालामा बसेर नै दोहोरी गाएको हो होइन, दुःख सुखको कुरा गरिन्थ्यो, नाच्ने खासै चलन पनि थिएन, नाच्यो भने पनि यो आफ्नै पाराले नाच्ने खालको चलन थियो। अब यो पछिल्लो पिरियडमा चाहिँ अब डान्सर पनि राख्ने चलन रहेछ होइन। र अर्को कुरा के हो भने अब जस्तो बहिनीले भने जस्तै अब अग्रजले कुन बाटो हिँडेको छ र म कुन बाटो हिँड्नुपर्छ भन्ने चाहिँ अहिलेका युवा कलाकारहरूले बुझ्नुपर्ने हो। तर उहाँले चाहिँ कुनलाई अग्रज मान्नुभयो र उहाँको चाहिँ उहाँले मान्ने कलाकार को हो र त्यहीबाट चाहिँ एउटा गुण सिक्ने होला भन्ने चाहिँ लाग्छ मलाई। किनभने साँच्चीकै राम्रो कलाकारको र हाम्रो आदरणीय हाम्रो अभिभावक हाम्रो चाहिँ गुरुहरूको नै फलो गर्ने मान्छे चाहिँ पक्कै पनि त्यस्तो नहुनुपर्ने। हामी पनि धेरै पहिलेकै पुस्ताको त होइनौँ होइन, तर पनि अब मैसँगको समकालीन साथीहरूले पनि कति त्यस्ता नराम्रा छाडा शब्दहरू गाएको देखेँ। अस्ति इन्द्रेणीमा पनि मैले दोहोरी देखेको थिएँ, मभन्दा पनि अझ मैले पनि आदरणीय दाईहरूलाई अग्रज दाईलाई दाई नमस्कार भन्ने व्यक्तिहरूका शब्दहरू चाहिँ मलाई चाहिँ खास पच्दैन। किनभने मैले धेरैले भन्नुहुन्छ किन सरोज लाइभ दोहोरीमा आउनुहुन्न भन्ने कुरा चाहिँ हुन्थ्यो, र मैले राम्रोसँग गाउँदाखेरि टिका दिदी र मैले पनि एउटा चाहिँ हामीले गाउँको ढुङ्गे गरेर एउटा दोहोरी गाएको थियौँ। त्यो बेलामा चाहिँ हामीले हरेक कुराहरू दुःख सुखका कुराहरू पनि गायौँ होइन। त्यस पछाडि चाहिँ त्यो छाडापनहरू आइसके पछाडि मैले नगाएको पनि हो। र अर्को कुरा के छ भने साँच्चीकै भन्नुपर्दा बहिनीले भने जस्तै यो कलाकारले चाहिँ बाटो छान्ने बाटो गलत छान्नु भएको हो, र विशेष गरेर अहिले भाइरल हुने यो जुन एउटा चाहिँ यो चलन छ नि, यो भाइरल हुन पाउँछु भन्ने हिसाबले नै यो लोक क्षेत्रमा चाहिँ अलिकति नराम्रै कुराहरू भित्रिएका हुन् भन्ने चाहिँ मैले बुझेको छु।
ओके, छाडा नाच्ने र छाडा गाउनेलाई तपाईँको के सन्देश रहन्छ? जस्तो उहाँहरूलाई प्रतिष्ठानले पटक पटक पत्र काटिसक्नु भएको छ, पत्र काट्दा पनि मान्नु भएको छैन, सायद अब कानुनी रूपमा प्रतिष्ठान छिटै जाँदैछ होला, हामीले त्यही अपेक्षा गरेका छौँ र जानै पनि पर्छ, किनभने लोक संस्कृति भनेको हाम्रो धरोहर हो, हामीले त्यसलाई बचाएर राख्नुपर्छ। अग्रजहरूले जे जस्तो रूपमा चाहिँ स्वीकारेर अगाडि बढाइराख्नु भएको छ, अहिलेको नयाँ पुस्ताहरूले त्यसलाई चाहिँ आफूले त्यो क्षेत्रलाई धानेर चाहिँ अगाडि लैजानुपर्ने कर्तव्य पनि हुनसक्छ, किनभने हिजोको दिनमा अग्रजहरूले जे जस्तो गल्ती गर्नुभए पनि आज त्यो चिजहरूलाई चाहिँ सच्याएर फेरि पनि अहिलेको नयाँ पुस्ताहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको भएर केही छन् ती छाडा नाच्ने र छाडा गाउनेहरूलाई तपाईँको सन्देश केही हुनसक्छ?
अब संस्थाले एउटा चाहिँ उहाँहरूप्रति जुन एउटा चाहिँ चिठी लेख्नु भएको छ होइन, अब उहाँहरूले कुन तरिकाले चाहिँ आफूलाई प्रस्तुत गर्नुहुन्छ होइन भन्ने कुरा हो। अब म एउटा व्यक्तिको हिसाबले भनेर उहाँहरूलाई पर्ला नपर्ला, तर मेरो आफ्नो अभिव्यक्ति दिनुपर्दाखेरि चाहिँ सबैभन्दा पहिला त नेपालको लोकदोहोरी भनेको एउटा विश्वकै एउटा चाहिँ एउटा चिनारी सङ्गीतमा पर्ने कुरा हो होइन। र हामी जतिसुकै जेसुकै भने पनि हामी जतिसुकै ठुलो कुरा गरे पनि र म्युजिक वेस्टर्न म्युजिकमा लाई अलिअलि अँगालाए तापनि हामीले दोहोरी गीत भनेको चाहिँ हाम्रै परा पुस्ताले गाएर आउनुभएका रोदीमा गाएका गीतहरूलाई हामीले गाउने हो। र अबका भाइ बहिनीलाई मेरो एउटा सन्देश के छ भने तपाईँहरू भन्दा पनि पछाडि आउनेलाई चाहिँ तपाईँहरूले के दिनुहुन्छ त भन्न चाहन्छु क्या, होइन? दोहोरीको पहिचान के हो, दोहोरी वास्तवमा के हो, अनि दोहोरी गीतको चाहिँ मर्म के हुन पर्थ्यो, होइन? दोहोरी गीत भनेको स्पेसल के हो भनेर तपाईँले कसरी चाहिँ परिचय खुलाइदिनुहुन्छ त तपाईँभन्दा पछाडि आउने चाहिँ सन्ततिलाई भन्न चाहन्छु, होइन?
जस्तो ज्योति मगरले पटक पटक प्रतिष्ठानको विरुद्धमा स्ट्याटस लेखिराख्नुहुन्छ, अहिले पनि प्रतिष्ठानकै विरुद्धमा रहेर उहाँले स्ट्याटस लेखिराख्नु भएको छ, जुन स्ट्याटसको एकदमै धेरै अहिले आलोचना पनि भइरहेको छ। इभन दर्शक श्रोताहरूले पनि यिनीहरू छाडा नाच्ने व्यक्ति नै हुन्, छाडा गाउने व्यक्ति नै हो, यिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, कुनै पनि प्रोग्राममा सामेल गराउनु हुँदैन भनेर दर्शक श्रोता आफैले त्यो बताउँदै गर्दाखेरि चाहिँ केही छ स्ट्याटसप्रति केही छ तपाईँको भन्नुपर्ने?
अब मैले स्ट्याटस देखेको छैन साँच्चै भन्नुपर्दा। कुवामा माछा मात्रै हुँदैन, भ्यागुता पनि हुन्छ, यसरी नै बुझौँ, होइन? कुवामा पोखरीमा चाहिँ माछा मात्रै पनि हुँदैनन्, भ्यागुता होलान्। आफ्नो अभिव्यक्ति हो, उहाँले कसरी चाहिँ विश्लेषण गर्नुभयो होइन भन्ने कुरा पनि अब मैले कता कता सुनेको थिएँ। अब गीतै गाउन नपाउने भए चुलो कसरी बल्छ त उनीहरूको भन्ने कुरा पनि थियो। र साँच्चै भन्नुपर्दा दोहोरीको मार्केट अहिले भन्दा पनि म पनि 11 वर्षमा रामप्रसाद खनाल दाईकोमा गीत गाएको थिएँ। बिहिबार कार्यक्रम त्यो लोकलहरी के समथिङ आउँथ्यो, पछि बद्री दाईले चलाउनु भएको थियो। त्यो बेलामा हामी केटाकेटी हुँदाखेरि पनि हामी चाहिँ अर्काको घरमा टिभी हेर्नलाई पुरै दौडादौड गर्थ्यौँ र हामीभन्दा बुढाबुढी आमा पनि दोहोरीको क्रेज त्यति बेला पनि थियो। भाइरल हुनको लागि त्यस्तो छाडापन गाउनै पर्दैन थियो क्या। सबै तरिकाको भगवान् दाईका गीतहरू, राजु परियार आदरणीय दाईका गीतहरू, पुरुषोत्तम दाईका गीतहरू त्यो नराम्रा चाहिँ भल्गर डान्स गरेर गीत चलेका त होइनन् होला, होइन? त्यही भएर चाहिँ विशेष गरी म त के आह्वान गर्छु भने अब कसले के स्ट्याटस लेख्छ, कसले के अभिव्यक्ति दिन्छ त्यो भन्ने कुरामा चाहिँ नजाउँ र स्पेसली कसरी चाहिँ सुधार्ने यो क्षेत्रलाई, कसरी चाहिँ राम्रो बनाउने, लोकदोहोरी जस्तो कसरी बनाउने भन्ने कुरा चाहिँ यो विषयमा चाहिँ संस्थाले, हरेक संस्था र संस्थामा आबद्ध हुने कलाकारले आफै सबैभन्दा पहिला त आफै सचिनुपर्ने जरुरत लाग्छ मलाई। र म कुन बाटो हिँड्दैछु र म हिँडेको बाटो कस्तो हो भन्ने कुरा चाहिँ याद गर्नुपर्छ।
त्यसो भए गायिका रिया खड्काले लेख्नुभएको स्ट्याटस थियो, त्यो स्ट्याटसमा चाहिँ उहाँले पशुपति शर्मा लगायत अन्य कलाकारहरू पनि सचिनुपर्छ, उहाँहरूले गाउनुभएको गीत चाहिँ के जायज छ भनेर लेख्नुभएको थियो। तपाईँको शब्द अनुसार, तपाईँले भनेको कुरा अनुसार चाहिँ रिया खड्काले लेख्नुभएको स्ट्याटस एकदमै जायज छ।
अब यस्तो हो, अब रिया खड्काले लेखेको उनले कुन तरिकाले देखिन् होइन, अब पशुपति दाईको गीत कुन चाहिँ देख्यो, अब मैले सबै गीतहरू नसुनेको पनि हुनसक्छ होइन। र अब रिया खड्का भनेको त अहिले भर्खरको बच्ची पनि हुन् होइन, मैले भान्जी पनि भन्छु। राजु परियार उनको गीत गाउने बेलामा मैले पनि केही उहाँहरूलाई एउटा सपोर्ट गरेको थिएँ, उहाँको मम्मीको र मेरो पनि गीत छ युट्युबमा। र अब म त कसरी यो विषयमा त के भन्न सक्छु र, अब नानीले कुन तरिकाले हेरेको छ यो क्षेत्र होइन, उनी भविष्यकालमा कसरी चाहिँ कलाकार बन्छु भन्ने सोच छ भन्ने कुरा हो। अब कसले कसको स्ट्याटस कसरी लेखाएको छ चाहिँ मैले हेर्दिनँ पनि, र मैले खासै यस्तो यो नचाहिने नचाहिने कुराहरू बोलेकोमा सङ्गीतको अलिक खिल्ली उडाएको जस्तो लाग्छ मलाई, चाहिँ अलिकति पच्दैन र पनि आइहाल्यो भने पनि म फ्याट्टै एकपट्टि सारिदिइहाल्छु। र मैले भने नि त अरूले के गर्यो भन्दा पनि मैले के गरेँ भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो होइन। पशुपति दाईले के गरे, राजु परियारले के गरे, अब भने पुरुषोत्तम दाईको पालामा, अमर बिरै दाईको पालामा डोको र नाम्लोको गीत हुन्थ्यो होइन। तर अहिलेका भाइ बहिनीलाई डोको र नाम्लो थाहा नभए तापनि सभ्यताको भाषामा त्यही खालको चाहिँ एउटा प्रसङ्ग निकालेर गीत गाउन सकिएला नि त होइन। मैले देखिरहेको छु। अब आजभोलिको दोहोरी त मैले के देख्छु भने एबिसी कसैले रक्सी खायो भने रक्सी यसले खान्छ किन भन्नु पऱ्यो, त्यो कालो छ त दर्शकले देखिरहनु भएको छ नि त, त्यसलाई कालै भन्नुपर्छ त होइन नि त होइन। यो जाति विषयवाद रे, यो के रे, यो के रे, यो चाहिँ एकदमै बकवास लाग्छ मलाई दोहोरी भनेको। अनि फेरि अरू अरू सबैभन्दा मलाई चित्त नबुझ्ने कुरा यो नौटङ्की क्या, यो दोहोरी भइरहेछ कि दोहोरी भनेको त गाएर नै सर्लक्क कथा बुझ्ने कुरा हो होइन। यो कहिले हेलमेट लगाएको भनेको छ, कहिले चाहिँ दुला बनाएको छ, कहिले यसको ढाड बाङ्गो छ, यसको कान ठाडो छ होइन, यसको चाहिँ के के छ के छ, यो चाहिँ मलाई चाहिँ यो चाहिँ पच्दैन। एउटा कुनै न कुनै पात्र बनेर गीत गाउनु राम्रो कुरा हो होइन, तर अब उहाँहरूले गाउनु भयो होला, अब मैले हाम्रो चाहिँ भाइहरूलाई पनि भन्न खोजेको त होइन, तैपनि के छ भने कसैले दुईवटा श्रीमती ल्यायो भने दर्शकलाई किन भन्ने त, उसलाई थाहा छ भने त कुनै न कुनै प्रसङ्गमा गाउने त, एक अर्काको वकालत किन गराइदिने होइन। दोहोरी भनेको त एउटा पात्र, म कुन पात्रमा गीत गाउँदैछु भन्ने कुरा चाहिँ आफूले बुझ्नुपर्ने कुरा हो। जसले जसलाई खसालेर गाएको त, तर त्यो चाहिँ यो सबै चाहिँ विकृति नै हो। म त सिधै भन्छु एकदम यो अरूलाई होच्याउने, हामीलाई त हाम्रो गुरुहरूले त त्यस्तो भन्नुभएको थियो, गीत गाउनु छ भने त सवाल जवाफ हुनुपर्छ दोहोरी भने होइन। जस्तो मलाई कसैले भात खानुभयो भनेर सोध्यो भने खाएँ पनि जवाफ हो, खा छैन पनि सब जवाफ हो, म खाएँ नखाए नि के मतलब त भन्ने पनि जवाफ हो नि त। तर सभ्यताको भाषामा भन्नुपर्दा मैले खाएँ हजुरले खानुभयो भन्न सक्नु पऱ्यो नि त। दोहोरी भने त दोहोरो कुरा हो के। जस्तो मैले बहिनीलाई कुन तरिकाले गाउने त होइन, बहिनी भनेर गाउन पनि सक्छु, नराम्री भन्न पनि सक्छु, राम्री भन्न पनि सक्छु, तर त्यो प्रसङ्गवतमा चाहिँ बहिनीलाई को चाहिँ अस्तित्वै मेटिने गरेर, बहिनीलाई चाहिँ गाली गलौज गरेर अथवा चाहिँ एउटा नारीलाई सम्मान नगरेर गीत गाउँदाखेरि त म माथि त पक्कै पुग्दिनँ होला होइन। एउटा सीमा हुन्छ, त्यो सीमामा रहेर गीत गाउनुपर्छ।
त्यसो भए छाडा गाउने जति सबैलाई बहिष्कार गर्नै पर्छ होइन? हाम्रो समाजले पनि अथवा दर्शक श्रोताले पनि त्यस्ता खालका चिजहरूलाई चाहिँ फिल्टर गरेर सुन्ने बानी बसाल्नुपर्छ।
होइन, मैले त भने नि राम्रा चिजलाई लिने हो, नराम्रो चिज त फ्याँक्ने नै हो। यसलाई चाहिँ धेरै विश्लेषण गर्नै पर्दैन। अब कसलाई निकाल्ने कसलाई फाल्ने भन्ने कुरा अधिकार मसँग पनि छैन होइन। आफ्नो एउटा चाहिँ जुन आफ्नो लिडर आफैले गर्ने हो र त्यो आफ्नो लिडर गर्ने व्यक्तिले चाहिँ साङ्गीतिक क्षेत्रमा म कसरी चाहिँ चल्छु भन्नेतिर नजानुहोस्। साङ्गीतिक क्षेत्रमा मेरो क्रेज कसरी बन्छ, मलाई मेरो गुरुले भन्नुहुन्थ्यो, करोडौँ दर्शकले वाउ भन्नुभन्दा पनि 10जना सङ्गीत बुझेका मान्छेले चाहिँ वाउ भन्नु नै ठुलो कुरा भन्नुहुन्थ्यो मेरो गुरुले। त्यो कारणले पनि मैले मेरा गीतहरू कति हिट भए कि तिम्रै हो भन, त्यस्ता गीत हिट हुँदा पनि म कति इन्टरभ्यूमा पनि दिइनँ, कतिलाई थाहा पनि छैन मेरो यो गीत भन्ने होइन। म स्टेजमा जाँदाखेरि पनि एउटा विडम्बनाको कुरा, मेरो करोडौँ क्लबमा पुगेका गीतहरू म चाहिँ अझै पनि परिचित छैन। मिडियामा आएको त बहिनीलाई सायद मैले भने नि अस्ति कौडामा गीत बनाइसकेपछि म पहिलोचोटि आएको। र मिडियामा ठिक छ, मिडियाका साथीहरूलाई पनि म के भन्छु भने राम्रा चिजलाई मात्रै फोकस गरिदिनु होला होइन, नराम्रा चिजहरूलाई फोकस गरेर पनि यो समाजमा भनाउने अथवा लोकदोहोरी क्षेत्रलाई धमिलाउने काम गर्न हुँदैन होइन। र जो कसैले पनि क्या गीत गाउने भाइ बहिनीले पनि मिडियाका साथीहरूले पनि सबैको हात छ यो भित्र चाहिँ।
कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ? जो जो छाडा गाउनुहुन्छ, जो जसलाई बहिष्कार गरिँदैछ, अझै बहिष्कारको लिस्टमा उहाँहरू पर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एउटा अग्रज गायक भएको हिसाबले कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँ?
कस्तो खालको कारबाही भन्दा पनि मलाई कोही प्रति कारबाही होस् भन्न चाहिँ चाहन्न एउटा चाहिँ, तर कारबाही कस्तो होस् भने उहाँले चाहिँ जुन एउटा यतिसम्म गाउन सक्ने, यतिसम्म गाउन पाउने भन्ने खालको चाहिँ एउटा सेन्सर चाहिँ बनिदियोस्, यति हो मेरो कामना। अब यो कसले अब कस्तो गाउँछ, कसले कस्तो गाउँछ, कसले के गर्छ भन्ने कुरा त भन्दा पनि सेन्सर बनिदियोस् सबैभन्दा। एउटा संस्थाको आदरणीय अग्रज व्यक्तिहरूलाई पनि, संस्थाका साथीहरूलाई पनि मेरो एउटा चाहिँ आग्रह के छ भने सेन्सर होस्। अफिसियली गीत पनि चाहिँ यो सेन्सरबाट चाहिँ पास भएर गएको भन्ने चाहिँ सुन्न पाऊँ होइन, देख्न पाऊँ।
भन्ने हो।
मेरै गीत पनि चाहिँ सेन्सरमा लगेर चाहिँ छाँटियोस्। म गलत छु भने पनि चाहिँ मलाई चाहिँ त्यो सही मार्गमा हिँड्न सिकाउनु पर्छ होइन अग्रजहरूले भने, र मैले पनि स्वीकार्नुपर्छ नि त म गलत भएको कुरा त होइन। म चल्न सक्छु, म आफै सर्जक हो, म अहिले एउटा गीत चाहिँ रफ ओड हालेर गीत गाइदिएँ भने म चल्न सक्छु, तर मलाई चल्नु ठुलो कुरो छैन क्या। मसँग जो साङ्गीतिक अलिकति मसँग ज्ञान छ र मैले जति आफ्नो साङ्गीतिकभित्र चाहिँ एउटा नाम कमाएको छु, म त्यही नामभित्र चाहिँ रहिरहन सकौँ भन्ने लाग्छ होइन। बरु मलाई भाइरलै हुनु छैन भने म गाउँमा गएर हलो जोत्न सक्छु, तैपनि म चाहिँ यो विषयमा चाहिँ म अलिक पछाडि नै छु।
ओके, अन्तिममा पनि छौँ। अन्तिममा के तिम्रै हो भन दाइको एकदमै सुपरहिट बनेको गीत पनि रहेको थियो, कतिपय दर्शकलाई थाहा पनि छ। तपाईँले अघि भन्नुभएको जस्तै गीत सुन्नुभएको छ तर मान्छे को भन्ने कुराको पहिचान नभएको अवस्थामा अहिले पछिल्लो समय त तपाईँ मिडियामा आउँदै गर्दाखेरि ए फलानाले गाउनुभएको रहेछ भन्ने एउटा आधार त बनेको छ। र पनि अन्तिममा हामी यो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
ठिक छ, यो अलि धेरै पहिलाकै गीत हो मेरो। हो खोलीको ल्याउ खायो खोलीको माछीकै भुराले, कलेजी छेउ खायो मायाको दोधारे कुराले, कि तिम्रै हो भन कि दिन्न भो भन, मायाको लाली जो बन दिनलाई नगर दो मन। धन्यवाद छ।
फेरि कस्तो बहिनीसँग इन्टरभ्यू हुँदाखेरि जहिले पनि स्वर सुकेकै बेला पर्छ है मेरो।
त्यही त,
हजुर, अब अन्तमा यो तपाईँका गीतहरू पनि केही गीतहरू चोरी भएका छन् भन्ने सुनिन्छ।
र यो
आज त्यही कुरामा पनि हामी केही कुरा गर्दैछौँ। अब बताइदिनुहोस् न, तपाईँका कुन कुन गीतहरू कोसँग मिल्न गएका छन्?
अब यो विषयमा त खास हजुरले निकाल्नुभयो होइन, यो कुरा चाहिँ फेरि एकदम जायज कुरा पनि हो। किनभने हामी पहिला पहिला चाहिँ सहनु नै धर्म हो भन्ने थियो, तर अहिले सहनु पनि पाप हो भन्ने कुरा पनि आएको छ।
पाप हो भन्ने
किनभने तपाईँले निकाल्नु भएको कुरा चाहिँ मलाई एकदम हजुरको यो प्रश्नमा एकदमै म खुसी पनि भएँ। किनभने